सम्पूर्णमा जय मसीह। आजको बिहानीको प्रार्थनामा हजुरहरू सबैलाई म स्वागत गर्दछु। भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 1 पदमा हर समयमा म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा मेरो ओठमा रहन्छ भनेर दाउदले भनेका। दाउदको जीवनमा हामीले हेऱ्यौँ भने धेरै सङ्घर्ष, धेरै दुःख र कष्टसँग दाउदले आफ्नो जीवनको यात्रालाई सुरु गरेका छन्। दाउदलाई परमेश्वर आफैले शमूएलद्वारा अभिषेक पनि गर्नुभएको थियो र पनि अभिषिक्त व्यक्ति भइकन पनि उनले धेरै दुःख र कष्टहरू भोग्नु पर्यो। त्यो बेलामा उनले चलाउने हतियार भनेको स्तुति र प्रशंसाको हतियार हो। हाम्रो जीवनमा पनि जब धेरै कठिन परिस्थितिहरू आइपुग्दछन्, जीवनको यात्रामा परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। त्यो डोर्याउने क्रममा तपाईँ र मैले आफ्नो हृदयदेखि जस्तो अवस्थामा पनि उहाँलाई स्तुति प्रशंसा चढाउँदै गर्नुपर्दछ। हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो हरेक कुराहरूबाट उहाँको प्रशंसा गर्नुपर्दछ। परमेश्वरलाई हामीले जब प्रशंसा चढाउँदछौँ, बाइबलमा लेखिएको छ, ओठको फलहरूले उहाँको निरन्तर प्रशंसा गर्नुपर्दछ भनेर। जब हामी प्रशंसा गर्दछौँ, प्रशंसाले शत्रुका ठुला ठुला पर्खालहरू ढल्ने गर्दछन्। यरीहोको पर्खाल स्तुति प्रशंसा गर्दै ढलेको थियो। त्यहाँ मानिसहरू चिच्याए, कराए, गर्लमै ढल्यो र मार्ग खोलियो। जब हाम्रो मार्गहरू बन्द भएको हुन्छ, त्यति बेलामा पनि सबैभन्दा पहिले हामीले परमेश्वरको स्तुति र प्रशंसा गर्नुपर्दछ। आउनुहोस्, हामी प्रार्थनामा जोडिनेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई येशू प्रभु यो बिहानीको समयमा तपाईँ परमप्रभु परमेश्वरको नाउँलाई हामी उचाल्दछौँ। तपाईँ महान र भलो अनि कृपा गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। आजको दिन तपाईँका छोराछोरीहरूको निम्ति म प्रार्थना गर्दछु परमेश्वर, आजको दिनभरि उहाँको सुरक्षा तपाईँले गर्नुभएको होस्। उहाँहरूको कामहरूमा, योजनाहरूमा तपाईँले सफलता पार्नुभएको होस्। हर समयमा प्रभु तपाईँका स्वर्गदूतहरू यिनीहरूको साथमा तपाईँले राख्नुभएको होस्। पवित्र आत्मा तपाईँले तपाईँका छोराछोरीहरूलाई अगुवाई गर्नुहोस्। तपाईँ परमेश्वरको छत्र छाया मुनि राख्नुहोस्। आजको दिनभरि प्रभु तपाईँको कृपा, तपाईँको अनुग्रह, तपाईँको भलाइ यिनीहरूको जीवनमा तपाईँले भरिदिनु भएको होस्। शत्रुको सबै अग्निमय बाणहरूलाई येशू तपाईँको नाउँमा हामी निभाउँदछौँ र तपाईँको आशिषित छोराछोरी तपाईँले बनाउनु भएको होस् भन्ने मेरो प्रार्थना छ। धन्यवाद छ येशूको नाउँमा, आमेन।